यता।
ए भान्जालाई दक्षिणा दिनु त। भान्जालाई।
भान्जा भान्जा।
दक्षिणा भान्जु घुमेर फोटो खिचिदिनु। भान्जालाई दक्षिणा।
भिडियो आउँछ, भिडियो, फोटो होइन, भिडियो त।
भान्जालाई दक्षिणा दिएको टपर। मैले लाग्यो।
सुअर फैले खाने भनेको साह्रो। हामीलाई यो पानी सुक्नु पर्यो क्या यसको, तब गुणस्तरीय हुन्छ।
कति नाम्री।
छिटोभन्दा चाँडो सकिने भएको हुँदा कोही नसुन्नु कोही नभुल्नु भन्ने कुराले
के हो बा?
हामी दुईजना।
हामी यो पहिलो पटक कुल पूजा गरेर हामीले यो जुन भवन निर्माण गर्न सफल भएका छौँ र यसलाई थप व्यवस्थापन गर्न हामीले फेरि थप 6.5 कट्ठा जग्गा बैना पनि गरेका छौँ। त्यसलाई छिन्ती पास गर्नुपर्ने दायित्व हामी समितिमा छ। यो समितिको जुन सङ्कल्प छ त्यसलाई पुरा गर्ने समग्र हाम्रा कुलका बन्धु दाजुभाइहरूबाटै हामीले अपेक्षा गरेका छौँ।
हाम्रो भान्जो कहाँबाट?
मैले मान्नुपर्ने काका, दाजु, भाउजू, काकीहरू सबैजनालाई एकमुष्ट नमस्कार। हामी यो धेरै वर्षको अन्तराल पश्चात पौडेल दाजुभाइ एक ठाउँ भेला हुने एउटा संयन्त्र बनाउनलाई धेरै ठुलो कसरत गर्दा गर्दा अहिले हामीले यो उर्लाबारीमा सफल भएका छौँ। यति मात्रै होइन, हामी यहाँ अस्ति हामीले दिवालीसम्म हामीहरू पूजासम्म हामीले चाहिँ पुलस्चरणसम्म यही ठाउँमा हामीले सम्पन्न गऱ्यौँ।
त्यो खोलिदिनु न त्यहाँ।
किन?
तल घुमाएर खोलेर राखिदिउँ नि। सही। पाइप मात्रै खोल्नु पऱ्यो।
कुलदेवताको जय जय होस्। कुलदेवताले सबैजना पौडेल बन्धुबान्धवहरूलाई आशीर्वाद दिउन्। सबका सन्ततिहरूको उन्नति प्रगति हुँदै जाओस्। मेरो जस्तै हात अगाडि बढाउने यहाँहरूको पनि हातहरू अगाडि बढ्दै जाउन्। मैले यो पौडेल कुल प्रतिष्ठानमा मात्रै होइन, नेपालभित्र रहेका पौडेल परिवारलाई मैले धेरै सहयोग गरेको छु। म धेरै ठाउँ पुगेको छु। म हराएको मान्छे हो, म बिलाएको मान्छे हो, म जङ्गलमा बसेको मान्छे हो, म बाहिर निस्केको हो। म धेरै खोजी गरेँ पौडेल बन्धुमा र म कुनै पनि पौडेल बन्धुमा समितिभित्र रहेको छु, तर कति ठाउँमा त्यहाँ मेरो खोजी अस्तित्व रहेन। किन त भन्दाखेरि मलाई त जोड्ने प्रयासै गरेनन्। म पौडेलको कुलप्रति हेर्ने हो भने म 54 नम्बरमा छु, तर मलाई केमा लगेर राखियो, पीताम्बर वंशको म लगेर ल्याएर टाँसियो। म नानीरामसम्म छु, केन्द्रीय अध्यक्षसम्म छु, लोकनाथसम्म छु, सबैसँग छु।
ल ल, हुन्छ हुन्छ हुन्छ। ल आउँछ, यता पनि आउँछ।
जग्गामै हामीले पैसा लगानी गरिसक्यौँ भनेदेखि अब यसका कुल पूजाको मन्दिर बनाउने हामीले यो जग्गा पास गर्नुपर्ने कुरा छ। यसमा तपाईँ हामी इच्छा हुने सक्ने साथीहरूले अर्थात् दाजुभाइहरूले घर सल्लाह गरेर चाँडै हाम्रो यसको कोषाध्यक्ष केशव पौडेलसँग सम्पर्क गरेर वैशाखको 29 गते हामीले गर्नु पर्थ्यो, तर हाम्रो बन्धुबान्धवमै हाम्रो एकजना भाउजू खस्नु भएको कारणले त्यो रोक्नु
यो नयाँ छ, हाम्रो सिर्जना भर्खर भएको छ, भर्खर बामेको सल्लाह खोजेको छ, खुट्टा टेकेको छ। यसलाई हातमा समातेर सबैजना बन्धुहरू अगाडि बढाउँ। यहाँ त पैसा मात्रै कुरा गर्दछौँ, पैसै मात्रै उठाउनुपर्छ भन्ने कुरो तपाईँलाई गर्नु होला। हामी समितिभित्र छौँ, कहाँ कहाँ सेवा गर्नुपर्छ, कहाँ कहाँ हिँडेको छौँ, आफ्नो गोजीको हालिरहेको छौँ। भोलि हाम्रो भविष्यका लागि है, हाम्रो सन्ततिका लागि हो। यदि हामीसँग कुल छैन, हामीसँग दाजुभाइ छैन, हामीले प्रसादी गर्दैनौँ भने।
हुन्छ हुन्छ, म खाइदिन्छु।